हजुर।
म बिहा नै गर्दिनँ।
होइन, यस्तो हुन्छ, अब तपाईँ बिहे नै गरिदिनु भन्नु भने त हुन पनि भर्खरको हुनुहुन्छ, हेर्नु यति राम्रो हुनुहुन्छ, तपाईँको यतिको भर्खर यतिको जवानी त्यति खेर त फाल्नु भएन नि त होइन।
म त बिहा गर्दिनँ।
भोलि आफ्नो लाइफ हुन्छ, भोलि आज तपाईँ बलि
बरु केही गरेर खाने, केही गरेर खाने, बिहा चाहिँ नगर्ने।
भोलि तपाईँको उमेर छन्जेल अब तपाईँ होइन कमाउनु होला, भोलि दुःख पर्दाखेरि त श्रीमान चाहियो, भोलि बच्चा बच्ची हुनु पऱ्यो होइन, त्यो कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ नि त जिन्दगीमा होइन।
त्यस्तो हुन्थ्यो भने त पहिल्यैदेखि राम्रो गर्दै आउँथ्यो होला नि त। कति सहरै बसेको कि म त सक्दिनँ अब।
त्यही गल्ती स्वीकारेर त आउनुभएछ होइन? आउनु
म त लाइन जाने भए सबै लाने नि म त होइन, म नछोडे नसक्ने हो।
तपाईँ छोड्दै नछोड्ने?
गल्ती गर्नु भएन नि त त्यस्तो।
श्रीमती जान्न मानेपछि के गर्नु?
अब जानुमा आएन नि, अब एउटा उपाय गर्ने भयो मलाई पनि होइन।
तपाईँ श्रीमती बिना तपाईँ बाँच्नै नसक्ने? श्रीमतीले मर भन्यो भने मर्नुहुन्छ त?
मर्छु बरु।
हेर्नु त, मर्छु भन्नुहुन्छ त उहाँ त।
म धेरै माया गर्छु भन्दा नि म धेरै गल्ती भयो होइन, म सुधार्छु होइन। म आफू त्यो छ सात गल्ती भयो, अब यस्तोमा हुँदैन भुलेर पनि होइन। मेरो यही हो होइन, के अगाडि भनिरहेको छु मैले, त्यो जति भने त्यो भने पहिला, अब यस्तो हुँदैन, गल्ती भोगिसकेँ मैले होइन।
तपाईँ यो कुरा श्रीमती अगाडि तपाईँले भन्न सक्नु पऱ्यो, तपाईँले उहाँलाई विश्वास दिलाउनु पऱ्यो क्या। अब कसरी विश्वास गर्नु?
होइन म गर्छु ल्याएर।
एकछिन यस्तो तपाईँले हामी के गर्नुपर्छ हामी
यो जमाना के गर्ने हेर्नु, कमाइ समाइ छैन, घर बस्नु यत्रो दिन भयो, त्यसो महिलाले कमाउन जाने सुरसार पनि छैन।
हो, त्यो कमाउनु पऱ्यो अब
यस्तो म यहाँ एउटा कुरा है, म यहाँ
हेर्नु।
अब।
यति बोलेँ, छोरा मान्छेको कमाइ चाहिँ आज छैन भोलि छ, भोलि छैन आज छ। छोरा मान्छेको कमाइ चाहिँ भएर नभएर बुढा चाहिँ तेरो कमाइ छैन त निकम्मा, यो यस्तो कुरा पनि फेरि भन्नु हुँदैन एउटा कुरा।
हो हजुर,
किनभने छोरा मान्छेको
होइन, यस्तो हो,
हो।
तकदिर कति बेला फर्किन्छ कति बेला हुन्छ होइन।
म गएर घर गरी खान्छु त कमाउँछ भनेर विदेश पठाउनु पनि सक्यो नि त। सबै कुरा चाहिँ तिम्रो हातमा छ क्या अहिले चाहिँ, बुझ्यो?
त्यो हो।
तिमीले जे भन्छौ त्यही हुन्छ।
अब
जे त्यस्तै यहाँ मात्रै राम्रो घर हो, त्यस्तै हो कि हेर्नु, म सक्दै सक्दिनँ
मेन भनेको
बाउआमा त लौनी मान्छे मात्र
मनको शान्ति हो क्या,
मलाई।
होइन, छोरी मान्छे जान पनि पाइयो, उसकै अधीनमा
पाइयो नि त अब त।
अनि पाइयो पाइयो
बस्न भन्ने के छ, दुइटै जान पाइयो।
पाइयो
पाइयो,
उसको घर गरेर बस्ने, उसले पनि त आफूले काम गरेर खान पाउनु पर्यो नि।
होइन, म गरेर खान्छु भन्दा पाइयो, मजाले पाइयो,
पाइयो,
मेन कुरो दुईजना मिल्नु पऱ्यो क्या, कुरा दुईजना
किन नहुने हो भनेर।
मिल्नु पर्यो,
मिल्नु पऱ्यो भोलि।
कसैले हेर्नु के गरेर भने कसैले कुरा लगाएपछि उहाँ इन्डियाको कमाएर गएको मान्छे कुरा सुन्यो घर फर्केर आउने
कुरा मिल्नु पर्यो।
ल तेरो स्वास्नी यस्तो भयो, यति मिस्टेक भयो भने हुर्र त हुर्र पैसा कमाउनु गएको मान्छे के अरे जीविका चल्ने हो त भन्नु त।
कि सुन्नु, घर आइहाल्नु हुने के। ल हेर्नु त,
अहिले त बाबुआमाले हेर्नुहुन्छ, पछिको लागि त सोध्नु परेन, हामीले एकछिनको लागि सोचेर हुन्न के।
यस्तो नाच्यो भने पनि उहाँ फोन गरेर सुनाइदिएको टु घर आइहाल्नु भयो कि।
त्यसरी हजुर सक्नुहुन्छ, हजुरले पनि भोलि आज बिहा गर्नु भएको छैन, हेर्नु मिडिया सर, हजुरको पनि बिहा गर्दा त्यस्तो भयो भने कस्तो हुन्छ त्यो मनमा आफैले सोच्नुपर्छ के।
हेर्नु त कसरी सक्ने ल भन्नु त।
देवीले हो कि यसलाई त मैले हामीलाई त यसले भन्थेन, अहिले यो बाबु उ गरेपछि बल्ल हो यसले हाम्रो घरको कुराहरू भन्न थालेको, नत्र भने त्योभन्दा अगाडि यो घरमा कति दुःख कष्ट जति गरे पनि यसले चाहिँ के अरे हामीलाई घर भन्थेन। अब बाहिरकाले बरु दिपा राम्रो छ भने त अहिलेकोलाई भन्नुहोस् त, अहिले त्यही भएर खोज्दै आएको के, खोज्नुहुन्थ्यो नि त पहिला नि त खोज्नुहुन्थ्यो नि बाबु,
पहिले सुधार्न सक्दैन गल्ती।
पहिले सुधार्न सकिन्थेन। ल हजुरको बुहारी र यसमा कतिको फरक छ भन्नु त छ? मेरो दिपाले कति कति काम गरेर बस्थ्यो, कुनै दिन हजुरबालाई नराम्रो भन्यो, कुनै दिन सासूलाई नराम्रो भन्यो?
होइन त्यो चाहिँ मैले के त्यस्तो नराम्रो भनेको पनि छैन, मैले भने गल्ती भयो आजसम्म होइन, दिपा माइत बसेर
मानिँदै मानिन्न। अब त्यस्ता गल्तीले म त मानिँदै माने, जानुस् कहाँ जाने, कुन निकाय जाने जानुस्,
यस्तो हेर्नु आज अब होइन होइन होइन,
म त मान्दै मान्दिनँ। मेरो तर्फबाट मेरो यो के अरे म एउटा यो ठुल मम्मीको नाताले मेरो छोरी हुन्थ्यो भने मैले यहाँ अहिले ज्वाइँ स्वाइँ मैले के गर्थेँ, तर म ठुल मम्मीको नाताले मात्र मैले यसलाई सम्झाएर बुझाउँदा पनि यसले साह्रै रोयो, रुँदाखेरि हाम्रो पनि त दिल रुन्छ नि, रुन्छ कि रुन्न ल भन्नु त।
दुख्छ, त्यो त दुख्छ नि, दुख्छ।
हामी अब एकरो भनेर प्रेस गरेर तिमी बस्नै पर्छ भन्ने पनि होइन, तिमी पनि सोच भन्ने, हामीले त हाम्रै आफ्नै बहिनी जस्तै सोचेर होइन, सोच
हजुर हजुर
हामी त फेरि यहाँ तपाईँहरू मिलन बनाएर हामी तपाईँहरूलाई टक्कै खाजा लगाएर स्वागत गर्न मन छ। अब हाम्रो मनले मात्रै भएर पनि भएन, तपाईँको जिन्दगी हो, तपाईँले सोच्ने हो होइन।
हजुर
अब तपाईँ मनदेखि सोच्नुहोस्, 2 मिनट अझै विचार गर्नुहोस् होइन। अब तपाईँहरू एक ठिक छ, हामी त्यहाँ 5 मिनट उहाँहरूलाई छोडिदिउँ, उहाँहरू सल्लाह गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यसपछि हामी फाइनल डिसिजन सुन्छौँ है।
हजुर भयो अब,
होइन, 5 मिनट तपाईँहरू दुईजना मात्रै बस्नु, उहाँले के
भयो अब नगर्ने।
होइन, आफ्नो मनमा लागेको कुराहरू चाहिँ गर्नु न दुईजना,
मनमा लागेको कुराहरू उहाँलाई भनिदिनु, उहाँलाई चित्त बुझाइदिनु होइन। उहाँले त अब हेर्नु त
मैले भने अब त्यही हो, मेरो भनाइ त्यही हो।
अनि तपाईँहरू डिसिजन गर्नु।
अब उहाँ श्रीमती पाएन भने मर्छु भन्नुहुन्छ, भोलि गाह्रो छ नि त, हो कि भन्नु। अब यति धेरै माया देखाउनु खोज्नु भएको उहाँले भनेपछि त तपाईँ बरु केही टाइम दिनु पऱ्यो तपाईँले पनि होइन।
त्यो भन्ने त त्यस्तै हो, पहिलेदेखि भन्ने त्यस्तै हो।
होइन, अब यस्तो हुँदैन क्या, एकचोटि माफ दियो होइन, अब यस्तो हुँदैन।
एकचोटि होइन, म माफ हजुरलाई तिन चारचोटि दिइसकेको हो मैले।
हुँदैन, त्यो पहिलाको छोड होइन, पहिलाको गल्ती हो। अब चाहिँ तिमी त्यो माइत नबस्दा मैले त्यसो भयो, अब माइत बसेपछि मलाई अलि होस आयो नि त।
दुई तिनचोटि दिएँ, एकचोटि दिएपछि।
अब बुढीलाई म धेरै नराम्रो गरेछु कि मैले, याद आउँछ है मलाई होइन, सँगै बसेको अब मैले त्यस्तो कराएको बुढीलाई होइन, कि मेरै कारणले यस्तो भएको होला, अहिले बल्ल याद आयो क्या। मैले रातभरि सुत्दिनँ, सुत्दा सुत्दिँदा पनि निन्द्रै लाग्दैन आजभोलि।
निन्द्रा लाग्दैन।
के याद आएर बुढीको क्या यति समय भएछ कि तरिनु भएछ होइन। अब मैले गर्दा मैले कराएर यस्तो होइन बुढी साह्रै मेरो कारण यस्तो भएको रहेछ होइन। म धेरै सम्झिन्छु आजभोलि क्या धेरै। अब मैले
होइन, तपाईँले यही गल्ती तपाईँले 10 महिना अगाडि यही कुराहरू सुधार्नु भएको भए आज यो दिन हुँदैन थियो होइन।
माइत बसेर
अन्त त्यो राम्रो मैले मिडिया ल्याउनु पर्छ भन्ने पनि त थिएन नि, सल्लाहले
होइन यस्तो दिमाग
होइन, हामी आएर
हुन्छ नि त।
ठिक छ, हामी तपाईँलाई 2 मिनट टाइम दिन्छु ल। उहाँ एकछिन 2 मिनट तपाईँहरू दुईजना ठन्डा ठन्डा दिमाग सोच्नु दुवैजनाले है बहिनी, यति यति रिक्वेस्ट मानिदिनु ल।
हजुर नै भयो, अब नगर्ने,
होइन, 5 मिनट दुईजना बस्नुहोस्, दुईजना बसेर 2 मिनट 2 मिनट बसेर तपाईँ पनि ठन्डा दिमागले सोच्नुहोस् एकचोटि होइन।
मेरो टाइम नै छैन,
त्यसपछि डिसिजन गर्नु चाहिँ गर्नु, अब सँगै बस्ने भने बस्नु, नबस्ने भए पनि नबस्ने डिसिजन गर्नु होइन।
ल टाइम 2 मिनट।
के गर्ने तिमीहरू दुवैजनालाई।
सँगै चाहिँ नबस्ने। अहिले मात्रै हो, 3-4 चोटि भइसक्यो कि सुरु एकचोटि भएछ।
अनि झगडा भयो भने हामी त मजाले खेलाडी गर्ने, झगडा भयो भने हामी मिलिहाल्ने घर, त्यस्तो होइन झगडा हुन्थेन होइन, उतै मिल्ने हामी।
होइन, श्रीमती झगडा त हुन्छ कि नहुने होइन
म त हाँसमा गर्थेँ, हाँसमा
हुन्छ त्यो हाँसोमा त हेर्नु, यता कतै बजार सजार गयो भने पनि बहिनी सानी लिएर गयो भने हेर्नु, रिसाले केही सानो कुरा भन्नु न कि रिसाले मान्छे जतिसुकै मान्छे भयो हिर्काएर त्यो झोला सोला हानेर बेइज्जतै गरिदिनु हुने कि साह्रै गर्नु साँच्चै कसम म प्रति कसम पनि भन्छु कि त्यत्रो मान्छे पनि अघि अघि हिँडिरहेको त त्यत्रो झोलाले पछाडि आएर हिर्काएको कि मलाई।
साँच्चीकै है। अहिले नढाँटी भनिदिनु त, श्रीमानको माया चाहिँ लाग्छ लाग्दैन तपाईँलाई?
हजुर,
लाग्छ माया त। कोही के कुराहरू याद आउँथ्यो श्रीमानको? जस्तै तपाईँ अब 10 महिना भयो श्रीमानसँग नभेटेको होइन, के श्रीमानसँग बिताएको केही पलहरू याद आउँथ्यो कि आउँथेन? नढाँटी भनिदिनु त।
म आजभोलि त लाग्दैन,
आजभोलि आउँदैन भनेपछि आजभोलि माया लाग्दैन?
आजभोलि त लाग्दैन, म साह्रै बस्यो सक्दै
माया लाग्दैन? तपाईँ लाइफमा कोही दोस्रो व्यक्ति त छैन नि?
छैन छैन के त्यस्तो बिहा गर्ने सोचमा म केहीमा छैन।
नढाँटी भन्नुहोस् है। हो,
म बरु काम गरेर खाने भनेर म यहाँ पोखरा आएको 2 महिना भयो। अनि पसलमा, हजुर पसलमा काम गर्छु
भर्खर काम थाल्नु 2 महिना भयो,
अब तिमी स्वस्थ हुन्जेल, हेल्दी हुन्जेल त काम गरेर खाउला होइन।
मैले।
बुढेसकालमा पक्कै पनि एउटा न एउटा सहारा त चाहिन्छ, चाहिन्न नै।
तपाईँ भर्खरको हुनुहुन्छ होइन?
अब अर्को बिहे गरे पनि अर्कोले माया गर्छ, सधैँभरि खुसी बनाएर राख्छ भन्ने ग्यारेन्टी त हुँदैन, विश्वासमै हो होइन। अब यहाँ मिडियामा यति आइसके पछाडि एकचोटिलाई माफ दिएर त बस्न सक्ने कुनै त्यस्तो कुनै पनि यति पनि ठाउँ छ भने चाहिँ सोच होइन।
होइन, अब जस्तै
हामीले हाम्रै चेलीबेटी भनेर तिमीलाई सम्झाएको हो। हामीले भन्यो भन्दैमा तिमी जानै पर्छ बस्नै पर्छ भन्ने छैन होइन।
हजुर
तिमीले सोच्ने जिन्दगी जाने तिम्रो हो। जति पनि दुःख कष्ट भोगेछौ तिमीले भोगेछौ, हामीले त भोगेको छैन, देखेको पनि छैन होइन।
हजुर
तिम्रो मनमा थाहा होला के छ। अब यति भनिसके पछाडि कुनै पनि ठाउँमा अलिकति गर्छ कि भन्ने तिम्रो मनको कुना काप्चामा केही छ भने चाहिँ हामीहरूलाई चाहिँ साँची राखेर अथवा उस गर्दा पनि हुन्छ होइन।
छैन,
माफी दिएर त्यस्तो अब एकचोटिलाई लास्टचोटि विचार गर्छु भन्ने त्यस्तो छ भने चाहिँ गर्दा हुन्छ।
छैन मेरो त छैन।
अहिले 1 सेकेन्ड 2 मिनटको डिसिजनले गर्दा जिन्दगीभरि पछुताउने कुरो चाहिँ नगर, अलिकति सोचेर डिसिजन गर्दा हुन्छ।
जस्तै अब अहिले अब जस्तै श्रीमानसँगै घरै गएर बस्नुपर्छ भन्ने छैन, अहिले एउटा हजुर जागिर गर्नुहुन्छ होइन, जस्तै अब श्रीमानसँग सम्बन्धमा रहेर अब उहाँलाई पनि त केही जागिर लगाएर सँगै मिलेर बस्न सकिन्छ नि होइन र?
हजुर मलाई पनि नबस्ने।
नबस्ने? तपाईँ मनैदेखि नबस्ने नै विचार गर्नु आयो त? अब के छ त तपाईँ, अब के गर्ने त अब त्यसो?
अब उसले हजुर उसले नै अब आफ्नै गर्नुहुन्छ गर्नु, म पनि अब के गर्छु, बिहा चाहिँ गर्दिनँ।
अब होइन, श्रीमतीले यस्तो भन्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ त अब?
म त लाइन लाइन भएर सबै लाइन हो म त होइन।
तपाईँ छोड्दै नछोड्ने?
म नछोडे नसर्ने हो।
गल्ती गर्नु भएन नि त त्यस्तो।
श्रीमती जान्न भनेपछि के गर्नु?
अब जानु आएन नि, अब एउटा उपायले गरिदिने भयो मलाई पनि होइन।
तपाईँ श्रीमती बिना तपाईँ बाँच्नै नसक्ने? श्रीमतीले मर भन्यो भने मर्नुहुन्छ त?
मर्छु बरु।
हेर्नु त, मर्छु भन्नुहुन्छ त उहाँ त।
म धेरै माया गर्छु भन्दा नि म धेरै गल्ती भयो होइन, म सुधार्छु होइन। म आफू त्यो 6-7 गल्ती भयो, अब यस्तोमा हुँदैन भुलेर पनि होइन। मेरो यही हो होइन। के अगाडि भनिरहेको छु मैले, त्यो जति भने त्यो भने पहिला, अब यस्तो हुँदैन, गल्ती भोगिसकेँ मैले होइन।
तपाईँ यो कुरा श्रीमती अगाडि तपाईँले भन्न सक्नु पऱ्यो, तपाईँले उहाँलाई विश्वास दिलाउनु पऱ्यो क्या। अब कसरी विश्वास गर्नु?
होइन म गर्छु ल्याएर।
एकचोटि यस्तो तपाईँले पटक पटक झुक्काइसक्नु भएको छ, अब विश्वास गर्न गाह्रो हुन्छ।
म त सक्दिनँ, अब म सँगै बस्न म सक्दै सक्दिनँ।
त्यसको अनुसार पनि तपाईँले त्यही अनुसार अब विश्वास दिलाउनु पर्यो।
कि अब केही टाइम दिनु पऱ्यो, अब जस्तै उहाँलाई विश्वास, तपाईँ मेरो श्रीमानले माया गर्छ भने केही टाइम हुनु पऱ्यो होइन। केही टाइम दियो भने तपाईँ के गर्नु सक्नुहुन्छ त?
अब म नबस्ने,
बस्दै नबस्ने? अब के श्रीमानसँग डिभोर्स दिनुहुन्छ त श्रीमानलाई?
म बिहा नै गर्दिनँ,
हजुर, होइन यस्तो हुन्छ, अब तपाईँ बिहे नै गर्दिनँ भन्नु भने त हुन पनि भर्खरको हुनुहुन्छ, हेर्नु यति राम्रो हुनुहुन्छ, तपाईँको यतिको भर्खरको यतिको जवानी त्यति खेर त फाल्नु भएन नि त होइन।
म बिहा गर्दिनँ।
भोलि आफ्नो लाइफ हुन्छ, भोलि आज तपाईँ बलियो,
बरु के गरेर खाने, के गरेर खाने, बिहा चाहिँ नगर्ने।
भोलि तपाईँको उमेर छ भन्जेल अब तपाईँ होइन कमाउनु होला, भोलि दुःख पर्दाखेरि त श्रीमान चाहियो, भोलि बच्चा बच्ची हुनु पऱ्यो होइन।
त्यो कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ नि त जिन्दगीमा होइन।
त्यस्तो हुन्थ्यो भने त पहिलेदेखि राम्रो गर्दै आउँथ्यो होला नि त, कति सहरै बसेको कि म त सक्दिनँ।
त्यही गल्ती स्वीकारेर त आउनुपर्छ होइन। हुन्छ हामीले अब एकरो भनेर प्रेस गरेर तिमी बस्नै पर्छ भन्ने पनि होइन, त्यही पनि सोच भन्ने हामीले त हाम्रै आफ्नै बहिनी जस्तै सोचेर होइन सोच।
हजुर हजुर
हामी त फेरि यहाँ तपाईँहरू मिलन बनाएर हामी तपाईँहरूलाई टक्क खाजा लाएर स्वागत गर्न मन छ। अब हाम्रो मनले मात्रै भएर पनि भएन, तपाईँको जिन्दगी हो, तपाईँले सोच्ने हो होइन।
हजुर।
अब तपाईँ मनदेखि सोच्नुहोस्, अझ 2 मिनट अझै विचार गर्नुहोस् होइन।
त्यसपछि त्यो त्यस्तै भयो, फेरि अर्को फेरि अर्को फेरि अर्को गरेपछि एक त
बाबु हजुरले पनि अब यसमा अब हजुरको दुलै ल हजुरको दुलै होला के अरे
बोल्न दिनु न उहाँलाई।
छ
परिवारलाई हजुरले पनि नराम्रो त्यस्तै शब्द दिने, तेरो बिहा दर्ताको कार्य त म पोलिदिन्छु, तेरो नाइटोले त म चेतर फालिदिन्छु, तेरो तैँले लाने गहना गुरियाले करोड निक्लेर जा, त्यो भन्यो भने हजुर दुलैले सहकार गरे सहन्न हो।
यस्तो
त्यस्तो भएपछि मेरो नातिले कसरी सहकार गर्छ?
त्यो भन्ने कुरा त यस्तो हो, श्रीमतीलाई भन्दा पनि मेरो दिदी बहिनीलाई अब ज्वाइँ चेलाले भन्यो भने मलाई कस्तो होला भन्ने कुरा हो त्यो चाहिँ होइन।
हो हो त।
श्रीमतीलाई भन्दा पनि किन मेरो पनि दिदी बहिनी छन् होइन, नभए मेरो छोरी हुन्छ, अब भान्जीहरू छन्, अरूलाई चाहिँ अब ज्वाइँ चेलाहरूले अब भेनाजुहरूले त्यस्तो केही भन्यो भने मलाई के बित्ला भन्ने कुरा सोच्ने त्यो त होइन। अब श्रीमतीलाई भन्दा भन्दा पनि के होइन, अब आफ्नो चेलीबेटीलाई भन्यो भने कस्तो होला भन्ने सोच्ने त्यो चाहिँ। त्यसरी चाहिँ आफूले चाहिँ दिमागले काम गर्ने हो, त्यो तातो दिमागले कुरा गर्ने, झनक्क रिस देखाएको त्यो भएन।
हामीलाई पनि खुसीको गयो, हामीलाई पनि माया लाग्थ्यो हो, लाग्थ्यो हुँदो हो, तर अहिले माया उहाँले टोक्नु भयो पुरै टोक्नु।
अब म यहाँ सोच्नु एकचोटि होइन, जिन्दगी लामो छ।
होइन दाजु अब भयो।
अब सुन्नु न मेरो कुरा पहिला, शान्त व्यवहारले सोच्नु होइन, शान्त दिमागले सोच्नु, जिन्दगी लामो छ, ठिकै छ। अब त्यस्तो भोलि चाहिँ यस्तो दोहोऱ्याउन्न, त्यस्तो गल्ती गऱ्यो भने चाहिँ अब चाहिँ भिडियो छ, अब अहिले त भिडियो बकाइदा भिडियो छ
अब हामीसँग भिडियो पनि छ, अब मैले त्यो गल्ती गरेँ भने त होइन।
हो
अब
होइन।
दाजु, त्यो त कतिचोटि
होइन सुन्नु न पहिला, त्यो
होइन
सोचेको।
हजुरको इच्छा हो, त्यो हजुरको हातमा छ, मैले भनिदिएको मात्रै हो, जिन्दगी लामो छ।
ल ल हो दाजुले भन्नु, दाजु होला तैँले हो
अब एकचोटि बनेको बाटो बिग्रियो भने त्यसलाई बनाउन धेरै गाह्रो हुन्छ होइन, भएसम्म के हाम्रो विचारमा। अब चलिआएको अलिकति ठिकै छ, बिचमा चाहिँ अब त्यस्तो अब अलिकति गल्ती भयो, कमजोरी भयो, अब के के भन्यो।
भन्ने प्रकार उहाँको भन्ने प्रकारले हो। तर मेरो चाहिँ
यो जमाना के गर्ने हेर्नु, कमाइ समाइ छैन, घर बस्नु यत्रो दिन भयो, त्यसो महिलाले कमाउन जाने सुरसार पनि छैन।
हो, त्यो कमाउनु पऱ्यो।
यस्तो म यहाँ एउटा कुरा है, म
अब
हेर्नु
यहाँ यति बोलेँ, छोरा मान्छेको कमाइ चाहिँ आज छैन भोलि छ, भोलि छैन आज छ। छोरा मान्छेको कमाइ चाहिँ भएर नभएर बुढा चाहिँ तेरो कमाइ छैन त निकम्मा यो यस्तो कुरा पनि फेरि भन्नु हुँदैन एउटा कुरा।
हो हजुर
किनभने छोरा मान्छेको
होइन यस्तो हो,
हो।
तकदिर कति बेला फर्किन्छ कति बेला हुन्छ होइन।
म गएर घर गरी खान्छु त कमाउनु जा भनेर विदेश पठाउनु पनि सक्यो नि त। सबै कुरा चाहिँ तिम्रो हातमा छ क्या अहिले चाहिँ, बुझ्यो?
त्यो हो।
तिमीले जे भन्छौ त्यही हुन्छ।
अब
म जे त्यस्तै यहाँ मात्रै राम्रो घर हो त्यस्तै हो कि हेर्नु, म सक्दै सक्दिनँ।
मेन भनेको
गाउँमा त लौरी मान्छे मात्र
मनको शान्ति हो क्या,
मलाई पाइयो नि त अब त।
होइन, छोरी मान्छे जान पनि पाइयो, उसकै अधीनमा बस्न भन्ने के छ, दुइटै जान पाइयो।
होइन, पाइयो पाइयो पाइयो।
पाइयो
उसको घर गरेर बस्ने, उसले पनि त आफूले काम गरेर खान पाउनु पर्यो नि।
होइन, म गरेर खान्छु भन्दा पाइयो, मजाले पाइयो,
पाइयो,
मेन कुरो दुईजना मिल्नु पऱ्यो क्या, कुरा दुईजना
किन नहुने हो भनेर।
मिल्नु पर्यो,
मिल्नु पऱ्यो, भोलि
कसैले हेर्नु के गरेर भने कसैले कुरा लगाएपछि उहाँ इन्डियाको कमाएर गएको मान्छे कुरा सुने घर फर्केर आउने
कुरा मिल्नु पर्यो।
ल तेरो स्वास्नी यस्तो भयो, यति मिस्टेक भयो भने हुर्र त हुर्र पैसा कमाउनु गएको मान्छे के अरे जीविका चल्ने हो त भन्नु त।
कि सुन्नु, घर आइहाल्नु हुने कि ल हेर्नु त।
अहिले त बाबुआमाले हेर्नुहुन्छ, पछिको लागि त सोध्नु परेन, हामीले एकछिनको लागि सोचेर हुन्न के हेर्नु।
यस्तो नाच्यो भने पनि उहाँ फोन गरेर सुनाइदिएको टु घर आइहाल्नु भएको।
त्यसरी हजुर सक्नुहुन्छ, हजुरले पनि भोलि आज बिहा गर्नु भएको छैन हेर्नु मिडिया सर, हजुरको पनि बिहा गर्दा त्यस्तो भयो भने कस्तो हुन्छ त्यो मनमा आफैले सोच्नुपर्छ के।
हेर्नु त कसरी सक्ने ल भन्नु त।
देवीले हो कि यसलाई त मैले हामीलाई त यसले भन्थेन, अहिले यो बाबु उ गरेपछि बल्ल हो यसले हाम्रो घरको कुराहरू भन्न थालेको, नत्र भने त्योभन्दा अगाडि यो घरमा कति दुःख कष्ट जति गरे पनि यसले चाहिँ के अरे हामीलाई घर भन्थेन। अब बाहिरकाले बरु दिपा राम्रो छ भने त अहिलेकोलाई भन्नुहोस् त, अहिले त्यही भएर खोज्दै आएको के, खोज्नुहुन्थ्यो नि त पहिला नि त खोज्नुहुन्थ्यो नि बाबु,
पहिले सुधार्न सक्दैन गल्ती।
पहिले सुधार्न सकिन्थेन। ल हजुरको बुहारी र यसमा कतिको फरक छ भन्नु त छ? मेरो दिपाले कति कति काम गरेर बस्थ्यो, कुनै दिन हजुरबालाई नराम्रो भन्यो, कुनै दिन सासूलाई नराम्रो भन्यो।
होइन त्यो चाहिँ मैले के त्यस्तो नराम्रो भनेको पनि छैन। मैले भने गल्ती भयो आजसम्म होइन, दिपा माइत बसेर।
अँ मानिँदै मानिन्न। अब त्यस्ता गल्तीले म त मानिँदै माने, जानुस् कहाँ जाने, कुन निकाय जाने जानुस्,
यस्तो हेर्नु आज अब होइन होइन होइन,
म त मान्दै मान्दिनँ। मेरो तर्फबाट मेरो यो के अरे म एउटा यो ठुल मम्मीको नाताले मेरो छोरी हुन्थ्यो भने मैले यहाँ अहिले ज्वाइँ स्वाइँ मैले के गर्थेँ, तर म ठुल मम्मीको नाताले मात्र मैले यसलाई सम्झाएर बुझाउँदा पनि यसले साह्रै रोयो। रुँदाखेरि हाम्रो पनि त दिल रुन्छ नि, रुन्छ कि रुन्न ल भन्नु त।
दुख्छ, त्यो त दुख्छ, दुख्छ।